हुन्छ, हुन्छ।
श्रीमानसँग श्रीमती र श्रीमतीसँग श्रीमान जस्तो कम्फर्टेबल अरू कसैसँग पनि होइँदैन है, एउटा कुरो।
के कति हुन्छ पुऱ्याउँदै गर्नु, अब मिलाएर दाइ नै आउँछु भन्नुभएको छ। नेपाल भारत मैत्री हस्पिटलमा आएको छौँ।
हल्का त्यो जुन बिग्रिएको घाउको मासुहरू हुन्छ त्यो शल्यक्रिया गरेर फाल्ने काम भएछ। एउटा औँलाहरू जाँदा खासै केही फरक पर्दैन खुट्टाको औँला होइन।
माइजूको चाहिँ सानो सर्जरी भइसकेको छ।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अनि आज पनि फेरि हाम्रो ठुलो दिमागै एउटा नयाँ अपडेट लिएर आएको छु। तपाईँहरूले देखाएर धेरै आइराखेको छ नि त, क्वेसनहरू पनि धेरै आइराखेको छ। अब हामी प्रत्यक्ष त्यहाँ नभए पनि हामीले त्यहाँ अब तारा बहिनी भएकोले गर्दाखेरि अलिक सहज भइरहेको छ। त्यो भिडियो चाहिँ अलिकति यसपाला पनि राम्रो अलिक आएन छ। त्यो मैले भनेको थिएँ नि त, खबर गरेको थिएँ, अब चाहिँ राम्रो आउँछ कि चाहिँ भने होइन। जस्तो त त्यस्तै भिडियो तपाईँहरू समक्ष लिएर आएको छौँ र त्यो भिडियो देखाउनुभन्दा अगाडि म केही कुरा भन्न चाहेँ फेरि पनि होइन। तपाईँहरूको कमेन्ट धेरै आइरहेको थियो। के कमेन्ट गर्दाखेरि चाहिँ तपाईँ चाहिँ तपाईँसँगै गइदिएको भए ठिक हुन्थ्यो, दिपहरूसित दिमासित तपाईँ अहिले सबै कुरा थाहा छ भन्ने खालको कमेन्टहरू आइरहेको थियो। अनि जानुभएको भए हुन्थ्यो, जानुभएको भए भन्ने खालको कुरा हुन्छ होइन। अब एक कुरो हेराइले चाहिँ त्यही हुन्छ नि त, अब दिमासँग गइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। जुन मैले योभन्दा अगाडि भिडियो पनि भनेको थिएँ, यता घरको पनि हेर्नु पऱ्यो। अनि अर्को कुरो चाहिँ काठमाडौँमा पनि अब थोरै एक दुईजना भए पनि अब आफन्तहरू हुनुहुन्छ, पालै पालो जानुहुन्छ, हेर्नुहुन्छ नि त, हेर्नुहुन्छ भन्ने हिसाबले पनि हो। र त्यहाँ बहिनी थियो मेन चाहिँ। अब हुन त अहिले अब सिफ्ट भएर अलिकति टाढा गयो बिरामी, तर पहिला पाटनमा लाने भनिसके पछाडि चाहिँ अब नजिकै हो नि त बहिनीहरूको। अनि बहिनीहरू त्यहाँ भने मैले बहिनी तारा बहिनी त तपाईँले चिन्नुहुन्छ, हाम्रो मेरो फुपूको छोरी तारा त तिन चिन्नुहुन्छ, धेरैलाई चिन्नुहुन्छ। अनि उहाँहरू हुनुहुन्छ त्यहाँ, अलिकति सहज हुन्छ फुर्सद भएको बेलामा ठ्याक्कै भान्जाहरूलाई स्कुल पठाइसके पछाडि होइन, दिउँसो केही छिन जानु भ्याउँछ भन्ने हिसाबले मैले बहिनीहरूलाई पनि खबर गरेको थिएँ। त्यहाँ दिपाहरू आउँदै हुनुहुन्छ है, मामाहरू आउँदै हुनुहुन्छ भनेर मैले खबर गरिसकेको थिएँ। त्यो हिसाबले पनि दिपा पठाएको हो र दिपा नै गएको चाहिँ राम्रो हुन्छ है। दिपालाई चाहिँ कसैले चाहिँ के कमेन्ट गर्नुभएको थिएन, दिपालाई यता पठाएर गाउँ पठाएर तपाईँ चाहिँ जानुभएको भए हुन्थ्यो भन्ने हुन्छ। तर श्रीमानसँग श्रीमती र श्रीमतीसँग श्रीमान जस्तो कम्फर्टेबल अरू कसैसँग पनि होइँदैन है, एउटा कुरो। इभन आफ्नै सन्तान छोराछोरीसँग भन्दा पनि आफ्नो श्रीमान र आफ्नो श्रीमतीसँग जस्तो कम्फर्टेबल होइँदैन क्या। अलिकति दुःख बिराम हुँदाखेरि जस्तै अब हरेक चिज होला त्यहाँ होइन, अब कहिलेकाहीँ अब डाइपर चेन्ज गर्नुपर्ने स्थितिहरू हुन्छ, हिँड्नु नसकेपछि यस्ता यस्ता कुराहरू हुन्छ नि त। त्यसले गर्दाखेरि नि अब दिपा नै जाँदा उचित होला जस्तो लागेको थियो हामीलाई। र अर्को कुरो अब यहाँ घर पनि आउनै पर्ने थियो, फेरि हामी उता जानुभन्दा अब यहाँ तपाईँलाई थाहा छ दिमाले अब सबै कुरा गर्न अलिकति सक्दैन, अब भ्याउँदैन पनि, दुईवटा भाइहरू छ, त्यही भएर अब यता पनि अराइ पठाउट गर्नु पऱ्यो। यहाँ आएर होइन हामीले चाहिँ के सोच्यो भने घर गएर अब केही समयपछि हामी पनि जाउँला, अलिक गाह्रै भयो भने भन्ने हिसाबले गर्दाखेरि हामी यता आएको हौँ। अब घरमा पनि अब धेरै कुराहरू हुन्छ, वस्तुहरू छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ नि त। त्यसको लागि अब कोही मान्छे खोज्नुपर्ने हुन्छ, घरमा एक्लै सकिँदैन होइन, दिमाले सक्दैन, सानो दिमाले वस्तु घाँस ल्याउनुपर्छ, तलबाट बोकेर ल्याउनुपर्छ, गाई बस्तु अब 3-4वटा गाई बस्तु गोरुहरू छ, अनि कुखुरा सुँगुर छ, त्यसलाई चारो दिनु पर्यो, बच्चालाई खुवाउनु पर्यो, पकाउनु पर्यो, आफूले पनि खानु पर्यो होइन। अनि त्यस हिसाबले गर्दाखेरि र अर्को कुरो एउटा कुरो भने अस्ति हामी काठमाडौँ जानुभन्दा अगाडि मैले भिडियो पनि हालेको थिएँ, हामीले दाउरा काटेको थियौँ, त्यो दाउरा चिरिया छ, त्यो दाउरा पनि ओसारेर राख्नुपर्ने थियो, किनभने फेरि अब पुस माघमा अब पानी पर्ने हिमपात पर्ने सम्भावना हुन्छ, त्यतिखेर अब बाल्ने दाउरा छैन, त्यो थन्काउनु पर्ने थियो। र त्यो हामीले गरी पनि सक्यौँ होइन। त्यो गरेको भिडियो अगाडि पछाडि हुनसक्छ, हामीले ओसारिसक्यौँ, खेताला नपाए पनि आफैले पनि धेरै जस्तो ओसार्यौँ र एकजना तल एकजना भाइले चाहिँ हेल्प गर्यो र धेरै जस्तो चाहिँ हामीले नै ओसारेर सक्यौँ। अनि दाउरा पनि होइन, त्यो दाउरा ओसार्नु पर्ने थियो, थन्को मन्को गर्नुपर्ने हुन्छ घरको पनि हरेक इमर्जेन्सीमा एक्कासी हिँड्नुभएको नि त यहाँबाट दिपा र दिमा त अचानक बिरामी भएपछि त्यस कारणले गर्दाखेरि आउनुपर्ने थियो। र यहाँ चाहिँ हामी यहाँ हिँड्नुभन्दा अगाडि यहाँ मान्छे अराइ राखेर जानुपर्ने थियो र मान्छे खोज्यौँ तर कहीँ भेटाइनँ। हामी जति सक्दो छिट्टै भोलिको पर्सि तु नै फर्किने हामी चाहिँ मनसायमा थियौँ, तर कारण चाहिँ के भन्दाखेरि घरमा कोही पनि थिएन गरिदिने, त्यही भएको कारणले गर्दाखेरि मान्छे खोज्दा यताउता गर्दा ढिलो भयो। र लास्टमा चाहिँ हामीले कोही पनि नभेटिसके पछाडि अब हामी चाहिँ अब छिमेकीहरूसितै कुरा गर्दैछौँ। अब भयो भने हामी छिट्टै नै फेरि काठमाडौँ जान्छौँ हामी पनि, समिता र म। र अर्को कुरो के भने समिताको पनि चाँडै अब धेरै छैन, हप्ता दिन पनि छैन, उसको पनि फलोअपमा लानुपर्ने छ होइन। मैले पहिले पनि भनिसकेको थिएँ, एक महिनापछि फेरि बोलाउनु भएको छ। हामी फलोअपमा जसरी पनि जानै पर्छ, किन भन्दाखेरि फलोअपमा गएन भने अब अन्य विभिन्न प्रब्लमहरू आउनु सक्छ, अझै पनि बढ्छ। हामीले योभन्दा अगाडि पनि भोगिसक्यौँ, किनभने हामी गएनौँ, अब टाढो बाटो होइन, त्यस्तै अब गाह्रो भएकोले गर्दाखेरि हामी फलोअपमा गएनौँ। लास्टमा समिताको पेटमा पाठेघरमा चाहिँ घाउ निस्कियो। यो भनेको एकदम जटिल क्रिटिकल अवस्था हो नि त, पाठेघरमा घाउ निस्किनु भन्ने कुरो होइन, भोलिको दिनमा धेरै क्रिटिकल हुन्छ यो अवस्था होइन। त्यस कारणले गर्दाखेरि फलोअपमा जानै पर्नेछ, हामी जसरी पनि जानु त जानै पर्ने थियो होइन। किनभने हामी मान्छे खोजिरहेका छौँ अझै पनि, अब मान्छे पाइरहेका छैनौँ। अब आजभोलि गाउँमा फेरि मान्छे नै हुँदैन, किनभने अब यो वैदेशिक रोजगारमा अब युवादेखि युवतीहरू सबै वैदेशिक रोजगारमा गइरहेको छ, कसै अध्ययनको सिलसिलामा अब गाउँभन्दा बाहिर गएर बसेका छन्। गाउँमा चाहिँ बुढा बुढीहरू होइन, मसिनो बच्चाको आमाहरू मात्रै हुन्छ, सहयोग गर्ने हुँदैन, एकजना दुईजना हुन्छ, त्यो अब कसैको टाइम मिल्दैन, कसैको केही मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि हामी अलिक ढिलो भइरहेको छ होइन। अब स्थिति एकदमै क्रिटिकल भइरहेको छ दिमाको खुट्टाहरू अब होइन, धेरै घाउहरू बढिरहेको रहेछ। हामी फोनमा एकछिन एकछिन मैले फोनमा दिपरसँग त्यहाँ लगायत त्यहाँ अरू आफन्तहरू हुनुहुन्छ, बहिनीहरूसँग, त्यहाँ दाई हुनुहुन्छ होइन, हाम्रो बहिनीको दाई एकराज दाई हुनुहुन्छ, उहाँहरूसँग कुरा गरिरहेको हुन्छु, उहाँलाई पठाइरहेको हुन्छु अफिसमा, बुझिदिनुहोस् है, दिपाले मात्रै सक्दैन, गएर बुझिदिनुहोस् होइन, त्यो हस्पिटलमा भएन अर्को हस्पिटलमा बुझिदिनुहोस् भनेर अरू अरू हस्पिटलमा गइरहनु भएको छ। यहाँबाट मैले फोनबाट वार्तालाप गरिरहेको छु, म पैसा यहीँबाट पठाइरहेको छु होइन। अब यसपालाको भिडियो पनि तपाईँहरू अब ती बहिनीहरू पैसा पुऱ्याउँदै जानुभएको छ, हाम्रो एकजना फुपूसँग बहिनी, त्यही भिडियो लिएर आएको छौँ। कृपया त्यो भिडियो हेर्नुहोला। भिडियो चाहिँ कस्तो छ भन्दाखेरि त्यस्तो धेरै क्लियर छैन होइन, योभन्दा अगाडि मैले भनिसकेको थिएँ, कम्प्रोमाइज गरेर हेरिदिनु होला। जस कस्तो छ के छ त्यो स्पष्ट चिनी नै हालिन्छ होइन। त्यो भिडियो लिएर आएको छौँ। त्यही हो, अरू केही पनि होइन। हामी अब छिटै नै जानेवालामा छौँ। हामी किन गएनौँ भन्ने कारण चाहिँ मैले तपाईँलाई भनिहालेँ दिपहरूसँग, हामी किन गएनौँ, दिपालाई किन पठायौँ होइन, यो कुराहरू होइन भन्नै पर्ने। यो कुरा फेरि अस्ति मैले भन्नै बिर्सेछु कि, भन्नै बिर्सेँ। अब कमेन्टहरू आइसकेपछि याद आउँछ, अब हामीले नभनिकन फेरि तपाईँले बुझ्नुहुन्न रहेछ होइन, बुझ्नुहुन्न रहेछ, हामीले भन्नै पर्ने रहेछ त्यो कुराहरू होइन। अस्ति अब अरे के बोल्नु के नबोल्नु हुन्छ नि त, धेरै कुरा मनमा खेलिराखेको हुन्छ, अब तनाव भइराखेको हुन्छ, यता पनि घरमा पनि त्यस्तै छ होइन। त्यस कारणले गर्दाखेरि बुझिहाल्नुभयो होला। अब चाहिँ तपाईँ एकछिन यो भिडियो हेर्नुहोला है त। हाम्रो बहिनीलाई चाहिँ मैले पठाएको थिएँ। ए साँच्चै एउटा कुरा के भन्दाखेरि हाम्रो दिपा दिदीमालाई चाहिँ पाटनबाट टिचिङ सिफ्ट गरेको थियो नि त, टिचिङ पठाउनु रिफर गर्नुभएको थियो नि त, त्यहाँ अब डक्टर छैन नसाको भनेर। टिचिङ गइसकेपछि पनि फेरि टिचिङले पनि अर्कै हस्पिटलमा रिफर गरेछ। अब त्यहाँ चाहिँ कस्तो भने टिचिङमा चाहिँ एकदमै धेरै भिडभाड हुन्छ अरे होइन, अब त्यो बेड पाउनु समस्या हुन्छ अरे। र भन्नमा सुन्नमा आएको चाहिँ के छ भने त्यहाँ अलिक सोर्स फोर्स पनि चाहिन्छ अरे के त्यो हस्पिटलमा चाहिँ। अब हाम्रो त्यस्तो सोर्स फोर्स कोही पनि छैन, अब हस्पिटलमा चिनेको कोही पनि छैन, अब सोर्स फोर्स पनि छैन, सोर्स फोर्स चाहिन्छ अरे त्यहाँ चाहिँ सिट पाउनको लागि, बिरामी राख्नको लागि भन्ने खालको कुराहरू पनि आयो। त्यसपछि त्यहाँबाट उहाँले हाम्रो यो मित्र पार्कमा रहेछ एउटा नेपाल भारत मैत्री अस्पताल समथिङ रहेछ। म तपाईँलाई यहाँ थोरै भिजुअल यहाँ बहिनीको देखाउँदैछु। नेपाल भारत मैत्री अस्पताल त्यहाँ रिफर गरिएछ र त्यहाँ सिफ्ट गरियो। त्यसको भोलिपल्ट सिफ्ट गरियो र अहिले त्यहीँ हुनुहुन्छ। त्यहाँ अब सानो थोरै शल्यक्रिया पनि भएछ। त्यहाँ चाहिँ अब हल्का त्यो जुन बिग्रिएको घाउको मासुहरू हुन्छ त्यो शल्यक्रिया गरेर फाल्ने काम भएछ र पनि घाउ बढिरहेको छ अरे। अब एकदम नाजुक छ, भित्र हड्डीमा पुग्ने स्थिति छ, खुट्टै काट्नुपर्ने स्थिति आउँदैछ भन्ने खालको कुरा गरिरहनु भएको छ। खुट्टा चाहिँ नकाट्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो र दिमा पनि मानिरहनु भएको छैन रहेछ। अब एउटा औँलाहरू जान्छ भन्ने त थियो अस्ति पनि, एउटा औँलाहरू जाँदा खासै केही फरक पर्दैन खुट्टाको औँला होइन, खुट्टै नै काट्यो भने त अलिक समस्या पनि हुन्छ। तर हुँदै भएन भने त्यो पनि अब विकल्प रोज्नै पर्ने हुन्छ, किनभने अब भोलिको दिनमा अझै ठुलो घातक रोगहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब हुन्छ हैन, त्यसको अपडेट फेरि लिएर आउने नै छौँ। अर्थात् हामी नै पनि काठमाडौँ पुग्न सक्छौँ नेक्स्ट टाइमको भिडियोमा। हुन यो भिडियो पनि अपलोड ढिलो भइसक्यो। हामीले यो भिडियो अपलोड, मैले भिडियो सुट, यो भिडियो आएको चाहिँ लगभग 3 दिन 2 दिनपछि मात्रै म पब्लिस गर्दैछु, किनभने अब यताको भिडियो हाल्दा उताको भिडियो गर्दा हैन, फेरि उता बोल्दा अनि उता फुटेज मगाउँदा हैन, फुटेज पनि मगाउनु पऱ्यो। बहिनीलाई खिच्न लगाएको थिएँ त्यहाँ। मैले यहाँबाट रकम चाहिँ ज्वाइँको अकाउन्टमा पठाउँछु नि त, ज्वाइँले निकालेर बहिनीले त्यहाँ बहिनी पुऱ्याउनु जानुहुन्छ नि। ल त्यो पैसा पुऱ्याउनु जाँदाखेरि चाहिँ त्यहाँको स्थिति कस्तो छ त्यो खिचेर चाहिँ मलाई खिचेर वाट्सएपमा पठाइदिए भनेर मैले बहिनीलाई भनेको थिएँ। त्यसपछि यो फुटेज पठाइदिएको हो। एकछिन हेर्नुहोला है त।
अहिले चाहिँ हामी नेपाल भारत मैत्री हस्पिटलमा आएको छौँ। माइजूलाई चाहिँ यहीँ राखेको छ। आज कति दिन भयो? 3 दिन, 3 दिन भयो। अब हामी माइजूलाई भेट्न जाँदैछौँ। छैन क्या यहाँ एटिएम कार्ड? कहाँनिर सोध्ने हो?
अहिले हेर्नुपर्छ
अहिले हेर्नुपर्छ। अहिले चाहिँ हामी आइसकेका छौँ। आमा यहाँ बसिरहनु भएको छ। माइजूको उ गरेको कति पो भयो त्यो सर हिजो गरेको?
हिजो बिहान के गर्नुपर्छ देखाउनु पर्छ भनेदेखि हिजो भेटेको छ।
अहिले चाहिँ यतिको हुनुभएको छ। हामी चाहिँ यो के अरे हस्पिटलको नामै फेरि आउँदैन हौ।
नेपाल भारत हो।
नेपाल भारत,
नेपाल भारतमा छौँ। माइजूको चाहिँ सानो सर्जरी भइसकेको छ।
नेपाल भारत मैत्री
हामी चाहिँ अहिले पनि भेट्न आएको। माइजू यो भयो होला, खै निकालौँ त।
म मेन हो, म तान्छु
ज्वरो त छैन होला, छैन, 98 मात्रै छ। त्यही हिजो त्यो ऊ सर्जरी भएकोले आलस्य भएको होला। सलाइन पानी चढाइएको छ। अहिले आराम गरिरहनु भएको छ। माइजू आराम गर्दै हुनुहुन्छ। हिजो एउटा सर्जरी सकियो।
अब सरकारी हस्पिटलमा ठाउँै पाइएन, यहाँ प्राइभेटमा ल्याएर राखिएको छ भन्न।
बिस्तारै
अनि अब म भएर होला यहाँ बेडहरू पनि खाली खाली।
भन्नु त, त्यही त।
यहाँ हाम्रो भाउजूलाई अब आज कति दिन भयो दाजु घरबाट हिँड्नुभयो?
घरबाट हिँडेको 1 गते भनौँ न,
1 गते, आज 6
आज कति गते?
गते होइन आज 6 गतेमा कतिवटा चारवटा हस्पिटल चेन्ज भइसक्यो।
6 गते। अब यहाँ चाहिँ उपचार राम्रो भइरहेछ भनौँ न, होइन?
अब उपचार त भइरहेछ, अब
उपचार चाहिँ यहाँ चाहिँ राम्रो हुँदैछ।
चार्जहरू चाहिँ के कति हो थाहा छैन।
यो नि तपाईँले दिनु त, तपाईँले दिनु।
ल यो चाहिँ केदारले पठाइदिएको 50,000।
हजुर
के कति हुन्छ पुऱ्याउँदै गर्नु, अब मिलाएर दाइ नै आउँछु भन्नुभएको छ।
हजुर हजुर, आउँछ आउँछ। ल 12-13 गते
किन मोमो मेरो मसको धेरै नक्सा छाएको नि दाजु।
हजुर हजुर,
अब किन मोमो पाएको
त्यही त
भाउजू चाहिँ अचार लाखी मान्थ्यो नि बिचरा।
त्यही त।
राम्रोसँग राख्नु पैसा। यता त चोरी चकारी हुँदैन, सरकारीमा भए चाहिँ डर हुन्थ्यो।
हस्पिटलमा त मेन सेबै इन्सेलोसम्म खुसी मिल्दा म पाटन हस्पिटल पनि
हजुर, म पनि त्यो डाक्टरै गाउँछ न टिचिङसम्म तान्छ न पछिका चाहिँ फेरि केसमा नमेटेपछि।
यो चाहिँ प्राइभेटै हो।
केही त भन्दा न बिरामी बिरामी कुरो चाहिँ सिमी अम्मा इन्सेजेको बेला जम्मा सोसार बेमी
खाल प्रकारको बिमारी मिलेपछि।
चिन्दैन। अनि त्यही साइडमा भयो भने त भेटाइराख्नु पऱ्यो। दोदर चाहिँ खानु हो।
हजुर।
यो इन्सुलिन लगाउने सुई हो होइन, यो पेपर लगाउने सुई खै भनेर सोध्यो भने भेट्ने ठाउँमा राख्नु अनि दिनु है सिस्टरहरूलाई।
हुन्छ।
छोडिदिनु हुन्छ।
हुन्छ।
अनि यो सक्यो भने जोड्नु है, यो अलिक।
हुन्छ, हुन्छ। पुरै आलस्य हुनुहुन्छ। औषधि, भोक।
ल दर्शकबिनहरू, अहिलेको दिमाको स्थिति यस्तो छ, अलिकति नाजुकै छ। अब दुवैपट्टिबाट सिलिन पानी चढाइरहेको रहेछ। अब घाउहरू पनि ठुलो भइरहेको रहेछ होइन। घाउहरू अलिकति स्मेलै आइसक्यो अरे भन्ने खालको कुराहरू आइरहेछ। अब कस्तो हुन्छ होइन। अब हामी पनि अब चाँडै जान्छौँ, जानै पर्नेछ छिटो छिटो गरेर। भर्सक हामी यतिखेर त काठमाडौँ पुगिसक्थ्यौँ, यदि घरमा मान्छे भेट्टाएको भए। अब सानो दिमालाई एक्लै छोड्नु मिल्दैन होइन, अब एक्लैले केही गर्न सक्दैन, अब भ्याउँदैन पनि। र अर्को कुरो अब छिटो पनि हुनुहुन्न, अलिक ढिलै ढिलै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब बच्चालाई टाइममा खुवाउनु पऱ्यो, सायाङहरूलाई खानेकुरा टाइममै खोज्छ, खुवाउनु पऱ्यो, उता सुँगुरलाई पनि खुवाउनु पऱ्यो, गाईबस्तुलाई पनि खुवाउनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि मान्छे चाहियो। बरु हामीले चाहिँ कस्तो अरे भने हामीले चाहिँ केही पैसा दिएरै होइन, केही पारिश्रमिक दिएरै हामीले मान्छे खोजिरहेका छौँ होइन, पारिश्रमिक दिएरै भनेर खोजिरहेका छौँ। त्यो पैसा पाउने बित्तिकै तुरुन्तै हामी काठमाडौँ फर्कि नै हाल्छौँ। त्यसपछि फेरि नयाँ अपडेट लिएर पक्कै पनि आउने नै छौँ होइन। अब अलिकति समस्यै छ, किनभने पैसाको जोहो गर्नु पऱ्यो। यसपाला फेरि मेरो पनि अब कस्तो भने इक्विपमेन्टहरू खरिद गरेँ होइन, पैसा त्यता गयो। त्यस कारणले मैले कसैलाई सापट्टि दिएको पैसाहरू उठाउनु बाँकी छ, त्यो पैसा पनि लिनु पऱ्यो होइन। भनेको बेला पैसा हुँदैन मान्छेसित। मैले केही पैसाहरू चलाउनु दिएको थिएँ, त्यो उठाउनु पऱ्यो। त्यो उठाएर हामी जानु पऱ्यो, किनभने हस्पिटलमा खर्च भइरहेको छ, एकदम खर्च हुने स्थितिहरू आइरहेको छ। अब यसपाला मसँग एक्चुअली पैसा ठ्याक्कै चलाउनलाई बैङ्कमा नभएको कारणले गर्दाखेरि पनि अलिकति ढिलो पनि भएको कारण हो होइन। अब पैसा भन्ने कुरो चिज ठ्याक्कै भनेको बेला हुँदैन नि त। अब अलिअलि राखेको थिएँ, त्यो मैले पठाइसकेँ। त्यस्तो भइरहेको छ। र एकजना हाम्रो गाउँकै एकजना आफन्तले चलाउनु भएको छ। त्यो पैसा सायद भोलि या पर्सि दिनुहुन्छ होला। दिइसकेपछि हामी तुरुन्तै फर्किहाल्छौँ काठमाडौँ है त। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त। अब हाम्रो स्थिति जस्तो जस्तो भए पनि अब तपाईँहरूले चाहिँ स्वस्थै रहनुहोला, राम्रो रहनुहोला। अब तपाईँहरूको पनि स्वास्थ्यको ख्याल गर्नुहोला। स्पेसली चाहिँ हाम्रो अलिकति वृद्ध हुनुहुन्छ, वृद्ध बुबा मम्मीहरूले धेरै ख्याल गर्नुपर्ने रहेछ होइन। अब यस्तो सुगरको रोगी भइसके पछाडि खानेकुरा नै रहेछ मेन चाहिँ। हाम्रो चाहिँ गाउँमा कस्तो सिस्टम छ भने अब डिउ धेरै खाने चलन छ, त्यो डिउकै परिणाम होला जस्तो लागिरहेछ मलाई चाहिँ, हाम्रो दिमागको चाहिँ। हुन्छ, हस् त, नमस्ते।